माङजिङ सब सेन्टरको फागु फरेस्ट बस्तीको आशा हुँ। र आज यहाँनिर भिडियो बनाउनुको कारण चाहिँ आजको समय भनेको 28 जुन 2026 है, जुन चाहिँ देशभरि पोलियो, पल्स पोलियोको आज क्याम्पेन चलिरहेको छ। र यो क्याम्पेन चाहिँ हाम्रो गाउँमा चाहिँ हाम्रो बेनिफिसियरीहरूलाई चाहिँ यो बेनिफिट दिनु नसक्दाखेरि चाहिँ दुःख लागेर म यो ठाउँमा कसरी चाहिँ यो गाउँको नानीहरूले त्यो सहुलियत पाउनु पाएन, पल्स पोलियो खानु पाएन भन्दाखेरि तपाईँहरूलाई त्यहाँसम्म नपुग्नुको, हाम्रो गाउँसम्म नपुग्नुको तथ्य कारणहरू देखाउन चाहँदैछु। जस्तै हाम्रो गाउँ जानु भनेको यो बाटोलाई क्रस गरेर जानुपर्ने हुन्छ, यो बाटोलाई क्रस गरेर जानुपर्ने हुन्छ। यसमा राम्रो कुनै पनि निकायले हामीलाई पुल दिनुभएको छैन र त्यो पुलको कारणले गर्दाखेरि चाहिँ, पुल नभएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो काम गरेर, जस्तो तपाईँहरूले देखिसक्नु भएको छ, म मेरो दिदीहरूलाई, सिनियरहरूलाई भ्याक्सिन केरियर पोलियोको उयसको लागि यहाँ आएको हो। अनि दिदीहरूले भन्नु खोला सक्छ भनेर भन्नुहुँदैछ। हाम्रो बुथ हो 2021 हो, बुथ नम्बर 21को, आज 21मा चाहिँ, बुथ नम्बर 21मा चाहिँ पोलियो कुनै पनि नानीहरूले खाएको छैन। यो खोलालाई क्रस गरेर जानु नसक्दाखेरि चाहिँ अब हाम्रो आजको क्याम्पेन यहीँ स्टप भएको हुँदैछ। एकदमै दुःख लागिरहेको छ, किनभने मेरो बेनिफिसियरी सबैले हाम्रो देशभरि नै, सारा देशभरि नै नानीहरूले खाइरहेका छन् भने पोलियो जस्तो कुरा बेसी पनि चाहिँदैन, दुई थोपा हो, तर दुई थोपाले उनीहरूको जिन्दगी तय गर्छ कि आफू सुरक्षित छु भनेर एक सुनिश्चित हुन्छ। त्यो दिन सकेको छुइनौँ। यसमा चाहिँ धेरै धेरै दुःख लागिरहेको छ मलाई, किनभने रातभरि निन्द्रा लागेन हामीलाई पानीको कारणले। पानी आएको आएकै गऱ्यो, परेको परै गऱ्यो। ला भोलि पोलियो के हुन्छ होला, मेरो नानीहरूले खानु पाउँछ पाउँदैन होला भन्ने एउटा गुनासो, एउटा दुःख मनमा लागिबस्यो। त्यो कौतूहलता भइबसेको थियो। तर बिहानभरि पानी नरोकिँदाखेरि चाहिँ अब यही ठाउँमा हामीले दुःख दिने भनेको यही हो। जहिले तहिले बिमारी हुन्छ। यो खोलामा दुईजना डेलिभरी, विगत वर्षलाई हेर्नुहुन्छ भने दुईजना डेलिभरी खोलाको उतापट्टि हस्पिटल जाँदाखेरि खोलाकै उयसमा भयो र अर्को एकजना अहिले 37 विक्समा चलिरहेको छ, उसको प्रेग्नेन्सी है, डेलिभरीको लागि लानुपर्ने खोला यस्तो भइरहेको छ, उसको होस चेकअपको लागि हामी रोकिरहेका छौँ। र त्यही तपाईँहरूलाई जानकारी दिनको लागि आज यहाँ आएर यो भिडियो बनाएर आफ्नो दुःख तपाईँहरूसँग राख्दैछु। यो खोलाले सिधै कसलाई बिजाउँछ, कसलाई असुविधा दिन्छ भन्दाखेरि चाहिँ फागु फरेस्ट बस्ती, जुन चाहिँ फर्सीटार पनि भनिन्छ, त्यहाँनिरको पपुलेसन आजको डेटमा हेर्नुहुन्छ भने चाहिँ 337जना पपुलेसनमा बस्ने बस्ती हो। र आज पल्स पोलियोको लाभार्थी नानीहरू 13-14 जना छन्।